सबैलाई नमस्ते। म फेरि अहिले यो हाम्रो कुन हुक रेस्टुरेन्ट भयो होइन, हुक हस्पिटालिटी अगाडिको रेस्टुरेन्टमा छु।
हुक हस्पिटालिटी
जनकजीले कल गर्नुभएको थियो। यो चाहिँ अहिले ठ्याक्कै हामी बिच बाटोमा यो नेपाल विद्युत प्राधिकरणले काम गर्दाखेरि यो कति पानी थियो अघि न?
माथि छ ओभरफ्लो
त्यो माथिसम्म नै थियो, टन्नै थियो पानी, प्रेसर
पानी पुरै नै माथि थियो। यहाँ दाईहरू सबैजना हुनुहुन्छ, यहाँ टोलको अग्रजहरू सबैजना हुनुहुन्छ। सबैलाई नमस्ते, सबैजनालाई नमस्ते। मैले यो समाचार ती यो लाइभबाट किन हाल्दैछु भने यो सम्बन्धित निकायले काम गर्दाखेरि ध्यान दिनुपर्छ कि पर्दैन, यो विद्युत प्राधिकरणले यो काम गर्दाखेरि यो अवस्था आउँछ कि आउँदैन भनेर हेर्नुपर्छ कि पर्दैन। यो अवस्थामा चाहिँ तपाईँको कामहरू भइरहेको छ। अहिले चाहिँ हामी यो ठ्याक्कै
हरियाली
हरियाली, पहिलाको हरियाली किचन जाँती पारी शङ्खमूल भयो, वारी 32 नम्बर वडा हुक रेस्टुरेन्टको अगाडि छौँ।
हरियाली किचन
अब यहाँ देख्न सक्नुहुन्छ यो अघि त पुरै माथि आएर यहाँ
दोभान पुल र त्यो भक्तिया पुलको
घरमै
दोभान पुल र भत्किया पुलको बिचमा पर्छ यो। अहिले यहाँ आएका छौँ। यो पुरै पानी यसरी गरेको छ। यो ढल पनि पुरै तपाईँले देख्न सक्नुहुन्छ, पुरै फुटिया छ। यहाँ ढल पुरै फुटिया छ। यो अहिले को कसको घरमा पानी कहाँ कहाँ छिर्यो भने
हाम्रो घरमा पानी छिर्छ। वर्षौँ अगाडिदेखिको समस्या छँदैछ, वर्षौँ अगाडि समस्या छँदैछ।
वर्षौँदेखिको।
अहिले समस्या झन् यसले गर्दा झन् ठुलो समस्या बनायो।
थप थप समस्या।
हाम्रो जुन कोटेश्वरदेखि आउने सबै पानीको चाहिँ आउने निकास यही नै हो। जसको पानीको भोल्युम ठुलो भयो, होम पाइप सानो भयो, त्यसले गर्दाखेरि हामीहरूको त्यहाँ 15-20 घर चाहिँ डुबानमा छ, 15-20 घर डुबानमा छ।
ए दिनेश यो समात।
प्रत्येक घरमा चाहिँ टोइलेटबाट चाहिँ पानी माथि बाहिर फ्लो भइरहेको छ। धेरै समस्या छ। यसलाई चाहिँ कसरी समस्या समाधान गर्ने? यो चाहिँ होम पाइपलाई अर्को चेन्ज गर्ने कि ठुलो होम पाइप हाल्ने हो कि?
यो होम पाइप पनि अहिले फुटेको हो।
अस्ति बनाउने बेला होला,
हो, यो फुटाने छिराएको योपालि तालाबाट यो तपाईँको त्यो बाइक त्यो पैसा लियो, अन्तिम पेमेन्टको लागि त्यो ढम पाइप छिराएर चाहिँ उसले
ढलभित्रबाट यो पाइप छिराइदियो अनि फुटिआएर छ।
यो पालि नटाला त पैसा लिएर गइसक्यो, ढलबाट पाइप छिराइदियो।
ढलबाट पाइप छिराइदियो।
त्योभन्दा तल जानु पर्थ्यो पाइप है।
पाइप उता तल जानु पर्थ्यो
अनि ढलै फुटाएर हालेपछि उता त
विद्युत प्राधिकरणको काम गर्ने एकजना ठेकदार हो या के कसले हो अब होइन, यो त केवल अन्डरपास केबल बिछ्याउने क्रममा चाहिँ यो चाहिँ होम पाइप फुटाएर यिनीहरूले पाइप हालेको।
यो काम सिधै एक महिना रोक्यो हिँडिसक्यो, पैसा लिएर हिँड्थ्यो, यो विजय पारिसक्यो।
ए यो ढल फुटाएर त्यसपछि पाइप लग्यो,
कि तल कि माथि हुनुपर्थ्यो नि त।
पाइप लग्यो, फुटाएर पाइप लग्यो, उता
त्यसपछि पानी उता गयो,
उता गयो,
यसले ब्लक गरिदियो नि त पानी सबै।
लाइनै फेरि माछा छिरिरहेको छ एउटा
त्यहाँ फोहोर मैलाहरू बोरा सोरा, अब त्यहाँ फोहोर कति आएर जाम
सबै जमाउ
त्यहाँ जाम भएछ,
भयो, पानी जम्मै फर्कियो, उता फर्केर गयो।
विद्युत प्राधिकरणको झाँजीलाई अहिले यस्तो अवस्था भयो भनेर फोन गरिरहेको छु। उहाँको फोन उठेन। फेरि म एकचोटि ट्राई गर्छु, किनभने सम्बन्धित निकाय जिम्मेवारी हुनुपर्छ। त्यो कसरी हाल्यो यो पाइप?
रोहिणी
यो यतापट्टिको पाइपहरू चाहिँ के को पाइप हो? यो कालो पाइप,
यो सबै त्यसैको
केबलको पाइप हो।
केबलको पाइप हो, केबलको पाइप यो भित्र केबल,
केबलको पाइप ढल फुटाएर कसरी हालेको
भित्र केबल छ।
त्यो देखा त, देखा त। यसरी ढल फुटाएर तपाईँको त्यो केबलको पाइप यसरी हालेर लगेको रहेछ।
यता आउनु भयो,
अलि यता आउनु
देखिन्छ
अन्डरग्राउन्ड
राम्रो खिच्नु न।
देखिन्छ,
जुन परियोजना छ नि विद्युत प्राधिकरणको,
हजुर।
त्यो ढल थुनिरहेको छ नि।
केबल अन्डरग्राउन्ड भित्रको हो यो।
अब यो खोल्ने बित्तिकै त वालाल्ल पानी बगिहाल्छ नि।
बगिहाल्छ। यो खोल्ने बित्तिकै पानी गइहाल्छ।
त्योभन्दा पनि त्यो ढल पर्न मुनि लानुपर्छ नि, अथवा अलिकति माथि लानु
अनि यो ढल फुटाएर त्यसरी हाल्दा
त्यही त, कि माथि लानु पर्थ्यो कि
पर्थ्यो नि। माथि लगाए भए अलिक
यसको असर
के भएको त बुद्धि दिमाग के
समस्या कम हुन्थ्यो।
घरहरूलाई पर्छ भनेर उसले सामान्य हुँदैन, केही खेलेन,
भएको त? ढललाई त
यत्रो बेरसम्म
सिधै आयो बन्यो भनेपछि यो त धेरै ठाउँमा होला त्यसो
छल्नै पर्थ्यो नि त। ढललाई त बममा माथि फुटाएर यसरी
अब उनीहरूको ठेक्का लाग्यो होला,
यस्तो
हालिदिइहाल्यो,
ठेक्का लागेको क्रममा त काम गर्दै गयो।
हुन्छ, यो कसरी लग्दो रहेछ भने ऊ त्यहाँ छ एउटा पोइन्ट, त्यो पोइन्टबाट एउटा मेसिन छिराएर यसरी खोल्दो रहेछ पर्छ। खोलेपछि अनि पाइप छिरायो, उसलाई पनि थाहा नहुन सक्छ यहाँबाट।
रोहिणीजीलाई फोन गर्नु पऱ्यो,
तल तलबाट मेसिनले खन्दै लग्यो,
रोहिणीजीलाई भन्नु पऱ्यो यस्तो तरिकाको।
यो एक महिना रोक्या भए
थाहा भएन, मेसिनले फुटाएर लिएर गयो।
परियोजना पनि त्यहाँनिर मङ्गल भइसकेपछि
मेसिनले फुटाइदियो।
त्यहाँ पाइप भए पनि जे भए पनि मेसिनले फुटाएर लग्यो।
यहाँ केही छैन हेर्नु।
त्यही त।
त्यो समस्या उहीसम्म छ। यो पानी नै उताबाट आइरहेको छ,
अब त्यो भएबाट लानु पऱ्यो नि। अब यो त फेर्दाखेरि पनि तल, अब त यो यति टालेर गएर त कहाँ भयो अब?
अब यहाँबाट निकास भएर अर्को एउटा निकास लानु पऱ्यो।
अहिले काम गर्ने मान्छे आउनु भएको छैन।
यसलाई यता राखेर यहाँ एउटा खोलेर अर्को एउटा निकास लानु पऱ्यो।
यो डोजर त्यत्तिकै छ
हिजो खन्यो, आज कोही पानी आएको।
होइन, हिजो खन्यो आज काम गर्ने मान्छे कोही आएको छैन, शनिबार भएर। रोहिणीजी, हजुर रोहिणीजी
यो पैसा त एक महिना रोकियो।
नमस्ते सर, के छ हालखबर, कता हुनुहुन्छ? आज त अफिस बिदा होला है। मैले यो ती हजुरलाई किन फोन गरेको भने अहिले म यहाँ ती पब्लिकसँग लाइभमै छु है, एउटा कुरा। र अर्को कुरा, यो विद्युत प्राधिकरणले जसरी अन्डरग्राउन्ड पाइपहरू हालिरहेको छ नि विद्युतले, अब डोजर पनि यहीँ रहेछ, यो ढल फुटाएर त्यसपछि पाइप हालेर लगेको रहेछ। यहाँ ती पुरै जाम भएर त्यसपछि यो ती तपाईँको यहाँबाट त्यो ढलहरू तपाईँको
ब्याकफ्लो हो।
होइन, तपाईँलाई पनि कमसेकम तपाईँ पुरानो मान्छेहरूको हाकिम भइसकेपछि तपाईँलाई जानकारी त कमसेकम यो एरिया तपाईँले हेर्ने भएर तपाईँलाई जानकारी त दिइरहनु पऱ्यो नि त। मलाई मेसेज गरिदिनुहोस् न सर। म नेपाल विद्युत प्राधिकरणको पुराना मानिसहरूको रोहिणी शर्माजी, मैले उहाँलाई नै फोन गरेको।
यो यहाँ प्रश्न चाहिँ कसरी हुन्छ?
उहाँले यो मेरो क्षेत्र अधिकारभित्र पर्दैन भन्नुभयो, नम्बर पठाउँछु भन्नुभयो, अब त्यो पनि हेरौँ।
यो ठाउँको लागि प्रश्न चाहिँ कसरी हुन्छ नि? यो हरियाली किचन भनेपछि यो पुरानो भयो, यो माधव
पहिला हरियाली किचन
हरियाली किचन भन्नुपर्छ होला कि यो नाम दिएर हुँदैन, हरियाली किचन भन्नु, पुरानो हरियाली किचन।
थान मुनि हरियाली किचन, हरियाली किचन भन्नुपर्छ। यो त नयाँ, त्यो त अस्ति भर्खर राखेको नाम हो।
अनि नगर प्रहरीलाई मैले फोन गरेर नम्बर
अब हाम्रो त्यो
आयो फोटो खिचेर गयो।
फोटो खिचेर मैले नम्बर दिएर पठाएको थिएँ।
हो आयो।
हो,
हाम्रो यो समस्या जस्तै
मैले मिनबहादुर थापा डिएसआरलाई वातावरण विभागको हाकिमलाई फोन गरेको थिएँ। मैले जनकजीको नम्बर दिएको थिएँ, बस कोअर्डिनेसन गरिदिनुहोस्, म पनि पुग्दैछु भनेको थिएँ।
अनि उहाँले आएर
तपाईँको त्यसले कति चालियो होला हेर्नु त, त्यहाँ बस्नु
अनि एउटा कारवाही गरौँ।
चलिरहेको छ नि, ऊ त बाहिरबाट आएको
हेर्नु न,
बाहिरबाट आएको ल हेर्नु त कति अझै
फ्लो हो नि त त्यो त, बाहिरबाट आएको फ्लो हो त्यो त।
यो माथिबाट आएको त सबै
कति चालिएछ त्यसलाई।
माथि फ्लो
ब्याग भइगयो नि,
अब हाम्रो
हो।
ब्याग भइगयो।
सधैँको समस्या छ त्यहाँ पानी। हाम्रो 25-30 घरलाई सधैँ पनि त्यो भित्र डुब्छ टोइलेटमा सबै सधैँ यो ठुलो पानी आएको बेला निन्द्रै लाग्दैन रातभरि, ठुलो पानी परेको बेला पानी सबै तपाईँ टोइलेटमा फ्लो हुन्छ।
कारण के थियो?
भन्दा यो पानी कोटेश्वरदेखिको स्रोत सबै कोटेश्वरदेखिको ठुलो पानी भयो, होम पाइप सानो भयो।
सबै त्यहाँ छ।
कोटेश्वर जम्मा 18-24 इन्चीको होम पाइप छ जुन ठुलो ढल जुन ढालेको छ नि।
यो त 1.5 किलोमिटरको दुरीमा छ नि त यो।
अनि जति पनि समस्या चाहिँ यो तल्लो भेग छ नि, जुन समीर मिट सप चोक छ नि, अर्घाखाँची चोक, त्यहाँदेखि मासतिर कोटेश्वरदेखिको उताका चाहिँ ओह्रालो भयो, त्यहाँसम्मको समस्या भएन।
ए यो पाइप चाहिँ हालेछ क्या त्यो। यो
त्यो तल्लो भेग तल्लो लेभलमा आएपछि चाहिँ त्यहाँ चाहिँ हामी कहाँ चाहिँ 15-20 घरभन्दा बढी समस्या।
म त भोगिसकेँ हो, म त एक महिना त्यो मेरोमा पनि भएको थियो नि त अस्ति नै 1.5 महिना अगाडि
पानी पाइपबाट छिर्दैन, नछिरेपछि ब्याक
अनि सडकमा माथि निस्किन्छ,
मैले भोगेको, कति भोगेको छु मैले होइन।
यो धेरै वर्षदेखिबाट त्यस्तो थियो होइन?
धेरै वर्षको अगाडि।
हिरा देवीलाई कहाँ कहाँ लगेर सिटी लगेर यहाँ हरि गौतमलाई लगेर 1-1.5 महिना धाएर बल्ल बल्ल यो वाल लाउँदा रोक्न लगाएर मैले कति दुःख गरेको मैले अस्ति मोहन दाईलाई भनेर हरि गौतमलाई अनि उता दबाखानामा लगेर अरे समाधान दिमाग खराब भयो।
बेलाको भिडियो पनि त त्यसलाई अलिकति यसलाई विकास गर्ने भन्ने हिसाबमा चाहिँ अलिकति राम्रो अध्ययन गरेर एउटा राम्रो नमुना निकाल्न पर्ने
अनि यो ठेकदारलाई होइन फेरि जिएलडीहरू आएर 35वटा समिति आएर यो हुँदैन भनेर यो ठ्याक्कै
ल त्यो राकेशजी भन्नेको काम गरिरहेको है फोन नम्बर।
एकछिन एकछिन ए भाइ एकछिन।
यस्तै थियो पाइप। यो पुरै मङ्गल, यो मङ्गल पुरै दिशा कति दिन भयो तपाईँको एक महिना दिशा त्यत्तिकै बगिराखेर रोडमा।
ल एकछिन एकछिन मैले राकेशजीलाई फोन गरेर
अनि यो वाल पनि लाग्दैछ यता, यो पनि हुँदैछ, अब कसरी त्यो ढल त्यहाँ हुन्छ कामै हुने। अनि मैले भ्याकु लगाएर 2000 रुपियाँ दिएको यसलाई, राति नै के गर्यो यो फुराएर त्यतिकै खोलिदियो।
तपाईँ दुईटै होम पाइप मैले अरू दुई तिन युज गरेको
अब यो वाललाई कसरी लगाउँछ, दिशा बगिरहेको छ कसरी लगाउँछ। अनि ठ्याक्कै हामीले ठेकदारलाई त्यहाँबाट समातेर
यो तल पानी यो
ल अलिकति छाता।
मोहन दाईहरू हामी सबै समातेर यो को हो ऊ हो भनेर सबै भनेर होइन बल्ल सबै अधिकार सम्पन्नवाला पनि आए, वडावाला पनि आए, यो ठेकदार पनि आए, बल्ल फोन
यो त हेर्नु भएको यसरी माथि फ्लो हुन्छ।
ए राकेशजी,
फान भयो अनि बल्ल कार्यक्रम सुरु भयो।
राकेशजी नमस्ते हजुर, म माननीय सुनिल केसी बोलेको। नमस्ते, मैले अहिले रोहिणीजीलाई फोन गरेको थिएँ विद्युत प्राधिकरणमा होइन, हाकिम सरलाई, पुरानो मान्छेहरूको। उहाँलाई फोन गर्दाखेरि चाहिँ उहाँले तपाईँको नम्बर दिनुभयो।
मोहन दाईले पनि अनि फोन गरेको थिएँ म।
म अहिले ठ्याक्कै यो तपाईँको 32 नम्बर वडाको, 32 नम्बर वडाको यो दोभान र त्यसपछि भुटे पुलको बिचमा यो हुक रेस्टुरेन्ट जहाँ अहिले तपाईँको डोजर बसिरहेको छ,
यो हाम्रो यो कोरिडोर जुन बनाएको छ नि, यो अहिले इँटाहरू बलुवाहरू झारेको छ नि, त्यहाँबाट ग्यापिङ वाल लागिरहेको छ। कसले गरेको हो हामीलाई पनि थाहा छैन।
तपाईँको यो त्यो काम भइरहेछ नि अहिले, म त्यहाँ छु।
12 बजी। 12 बजी।
त्यसपछि यो ढल फुटाएर पाइप भित्रबाट हालेर लगिएको रहेछ, पाइप पुरै फुटेर त्यसपछि यो पुरै अघिसम्म त यहाँ अहिले त अलिकति पानी कम भयो, यो पुरै हिलामे थियो, यो ब्याग सरेर पछाडि तपाईँको घर घरमा ढलहरू छिर्न थाले।
अब अस्ति त एकदम हाम्रो पनि दामी होइन, हामी सबै त्यो सबै यहाँ भएछ नै होला पाइप खनेर निकाल्नु पर्छ।
यो कसरी के गरेर काम गरिएको छ राकेशजी?
तलबाट लानुपर्थ्यो कि माथिबाट लानुपर्थ्यो? अस्ति तपाईँ आउनुभयो भ्याको त्यही बेला मैले यत्रो पानी जम्मा दाजु 11 फिट मात्रै हो, मङ्गलदेखि 11 फिट मात्रै मेरो त्यहाँ त्यही घरको अगाडि 11 फिट मात्रै, यो मङ्गलदेखि त्यो भेटी बनाउँदा बनाउँदा
म अहिले अन the spot छु, अन the spot, यहाँ पब्लिकसँग अन the spot तपाईँलाई लाइभमै राखिरहेको छु मैले। कहाँ हुनुहुन्छ खै? त्यो बिचमा आउनु न, तपाईँको डोजर भएको ठाउँमा चाहिँ आउनुहोस् न, जहाँ समस्या छ त्यहाँ आउनु पऱ्यो नि।
पुरानो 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 हरियाली किचन, पुरानो हरियाली किचन, पुरानो हरियाली किचन।
म यहीँ छु, ल आउनुहोस् त, यहाँ आउनुहोस् त छिटो।
हो हो
हो म थाहा छ सबैजना हो, ल आउनुहोस् त।
हरियाली किचन भन्दाखेरि प्रष्टै हुन्छ।
हो, यो ठ्याक्कै भयो। यहाँ हुँदैन क्या, कतिले मान्छे जान्छ भोलि।
हरियाली किचन,
आउँछु भनिसक्यो।
हरियाली किचन त्यहाँ पारी त उता बाढीले त त्यो पुलै छोइसक्यो, पुलै छोइसक्यो।
उता कति बल गरेर त बाटोले बल गरेर अब उता पुरै टालियो त्यो उसो गर्दा। अनि कहाँबाट त्यहाँनिर पानी जान्छ यहाँबाट उनीहरू फेरि
अब यसरी यो राखिदिएपछि त अनि हाम्रो त झन् समस्यामाथि अर्को समस्या थपियो नि त, झन् ठुलो समस्या थपियो कि।
ए बजेल छ त्यो।
त्यो ठुलो पानी परेपछि सुनिल सर निन्द्रै लाग्दैन कि कहिले पनि।
है
जब ठुलो पानी परेपछि त निन्द्रै लाग्दैन, जम्मै पानी टोइलेटमा जम्मै फेरि बाहिर
सबै थाहा हुन्छ भित्र के।
यो पाइप राखेन त्यतिखेर स्वाट्टै ढलको मुनि मुनि लगेर हालेर लगिदिया
बाहिरको त्यो स्पेसको जम्मै
उसले अरू चाहिएन, यो एक महिना मात्रै यो लास्ट टाल्यो भए सिद्धियो।
भएदेखि
यो त भगवान्ले देखाइदियो,
थाहा पाइयो, नत्र फुट प्रेसर भएर अड्केको अड्के गर्थ्यो
1.5 किलोमिटरको
यसमा
जाम
दुरीदेखि आउनु
पैसा
त्यही त,
सबै अड्के
पाएर हिँडेपछि त सिद्धियो।
अड्के अड्कै हुन्छ।
अड्के ढलै अड्के अड्के।
तपाईँको घरहरूको यही होला।
त्यो चोकदेखि यताको चाहिँ जति पनि संरचना छ त्यसलाई चाहिँ बचाएर ठुलो पानी त्यो चाहिँ दीर्घकालीन हिसाबले। तर भनेको के भन्दा जति गरेको विकासलाई बिग्रेकालाई अब गर्दाखेरि बनाएर लाने,
यहाँ
हो,
अब बन्नेलाई अब हामीले नयाँ तरिकाले जाने, हो कि होइन?
कसलाई के खाता घरमा हुनुहुन्छ भन्नु नि।
के खाजा भन्नु है राकेशजीले क्या हाम्रो छातै देख्नु भएको छ भनिसकेपछि त यो त होइन, यो त हुक भयो।
यही हो क्या,
के खाजा घर भन्नुहुन्छ?
यता आउँदैछु भने
युना खाजा घर त होइन,
हाम्रो नगर प्रहरीहरू त आए,
होला होला, आए
दोकान खाजाहरू यस्तो के के लेखाएको छ।
पढे लेखेर जानुभयो।
हो,
जानकारी पनि गरायो
युना खाजा घर यहाँ छ।
मैले तपाईँको नम्बर दिएर पठाएको थिएँ सबै।
आए आए टक्कै आए।
यो गरेपछि यो सबै
उनीहरू आज कतिखेर आयो उनीहरू चाहिँ
यी ठाउँमा कतै पानी रोकेको छ। अस्ति तपाईँको यो तल बत्तीको पोल जान लागेको छ खोलाले, त्यो बत्तीको पोल जान लागिसकेपछि फेरि त्यहीँबाट प्राधिकरणलाई फोन गरेर त्यो बत्तीको पोल त्यहीँ छ, अब फेरि यो करेन्ट छ, यो तार सारेर लगायौँ पछाडि अस्ति त्यो ती तपाईँको गैरीगाउँको भित्रपट्टि क्या माथिको पुल
नहेर ऊ ढुङ्गा छिरे छैन भने ऊ ढुङ्गै पसेको छ, ऊ ढुङ्गैभित्र छिरेको छ।
छ ढुङ्गा बगेरै आएको छ नि, यही ढुङ्गाहरू
माथि चाहिँ बागमती पुगेर
बागमती पुल
यो गाडी त होइन,
डोजर यहाँनिर
यहीँ नजिकै छाताबाट ठाउँ भन्थ्यो के अरे, अब खाना खाना लाग्छ कि
खाना खान आए पनि त
अब यहाँ खाजा खाने घर छ, युना खाजा घर हो, युना खाजा घर हो, यहाँ खाजा घर छ।
होइन? तपाईँहरू छाताबाट
होइन, के खाजा गरेर तपाईँ छाता ओढेर बसिरहनु भएको छ भन्नुहुन्थ्यो। यहाँ जसलाई जे मन लाग्यो त्यो गरिरहेको छ नि, कहाँ यसरी
फेरि त्यही बजेटमा त्यही ठाउँमा वर्षै साल बजेट हालेर त कहिले विकास आउँछ भन्नु?
तपाईँले एक महिना मात्रै यता भाँचिएको भए उसले पैसा हिसाब थियो, बिजोग हुन्थ्यो। यो त्यो त सानैको बेची हो। पुरै तालिएको कहाँ गएको
अब यहाँको यो भित्रभित्र काम गरेर यता पानी जाने भासिया भयो, त्यहाँनिर यो प्रब्लम उनीहरूले थाहै नपाउने, पानी आउँछ उतै फर्किन्छ।
अब हाम्रो त समस्या के हो भने बागमती कुनै बेला ठुलो अहिले यत्रो आइसक्यो हेर्नु, अब त्यहाँ पानी यता चाहिँ पानी ब्लक भइदियो भने जम्मै रिटर्न फर्किहाल्यो नि।
छोइसक्यो नि,
यतै यसैबाट आएको।
पुरै छोइसक्यो नि।
छोइसक्यो यो माथिल्लो वालसम्म आइसक्यो, माथि आइसक्यो।
अनि त्यो वाल अझ माथिसम्म लगाउनु पर्ने रहेछ पहिला है।
धेरै हेर्नु अब काम
खै आइहाल्यो भनेको मान्छे कहाँ गयो यार?
कहाँ हो त?
यो मान्छे पनि
छाता ओढ्या देख्या भनेपछि
प्रश्न सोध्नुपर्छ, उत्तर चाहिन्छ हामीलाई, जवाबदेही हुनुपर्छ कामको। हामी अब
अब गएको वर्ष हामीले त्यहाँबाट सानो ढल हाल्यौँ, त्यसले त्यो कामै गरेन।
खै त सर, म त यहाँ बसे बसे भयो त।
होइन म पनि यो
के पार्टी मैले
हरियाली किचनमा आउनु न,
म्याजिक रे,
कहाँ आउँछ?
म्याजिक भने कहाँ जानुभयो तपाईँ?
माथि भइहाल्यो नि,
म यो
तन्थमल जाने
ए तपाईँ त उहाँ जडीबुटीबाट पेप्सी कोला जाने बाटोमा जानुभएछ हजुर।
माथितिर भइहाल्यो,
त्यहाँ होइन नि त, मैले त तपाईँलाई बागमतीको करिडोर भनेको,
बागमती कोरिडोरमा भनेको।
बागमतीको करिडोरमा भत्केको पुल र त्यसपछि दोमान पुलको बिचमा जुन हुक रेस्टुरेन्ट छ
हरियाली किचन
हजुर।
हो, त्यहाँनिरको कुरा गरेको।
तन्थमल जाने।
यो कसरी काम भइरहेको छ?
जडीबुटीतिर भनेको।
होइन, मैले जडीबुटी भनेकै छैन, जडीबुटीको नामै ल्याएको छैन मैले।
होइन होइन,
म तपाईँको डोजर जहाँनिर छ, तपाईँको विद्युत प्राधिकरणले जहाँनिर काम गरिरहेको छ त्यहीँनिर छु भनेको हजुर।
हजुर सर। ए हजुर सर, त्यही अब चाहिँ नि म यहाँ एउटा चाहिँ फाइनल गर्दैन हामीले चाहिँ क्या हाम्रो त्यो हानेको भएर चाहिँ यहाँनिर आइरहेको थियो होइन सर। म एकछिनपछि मात्र आउँछु, 1 घन्टा जति लाग्छ सर।
होइन, अनि यो कसरी काम भइरहेको छ जनतासँग सहकार्य? यो हेर्नुहोस् त, यहाँ यो ढल फुटाएर ढलको भित्रबाट पाइप हालिएको रहेछ होइन?
पानीसँग घर घर छिर्यो।
हिजो चाहिँ त्यो के अरे हुँदाखेरि चाहिँ त्यो हाम्रो चाहिँ पाल पार्दाखेरि ढल चाहिँ फुटेको रहेछ होइन।
ल ल ल ल
हो।
अनि चाहिँ त्यो मर्मत गरेर त्यहाँबाट चाहिँ पानी छिराएर हेरेर चाहिँ त्यो गरेको। आज पनि त्यो उठेर आउँछ। अब यो पानी परेर घर लागेको होला।
अनि यो ढल फुट्दा, यो ढल फुट्नुपर्छ, ढल फुटाउँदा यहाँ यसको समस्या के पर्छ जनतालाई भनेर यहाँको स्थानीयसँग तपाईँले सोधखोज गर्नुभयो?
छैन, हामीले चाहिँ त्यो बिग्रेको ठाउँमा चाहिँ त्यो पानी गएको थियो नि, त्यो गएपछि चाहिँ हामीले चाहिँ
अहिले पनि पानी बगिरहेछ पाइप फुटेर
हजुर
फोटो खिच
होइन? तपाईँले यसको यो ढल फुटाएर पाइपभित्र हाल्दाखेरि
त्यो भनेको
हजुर
यसको समस्या के पर्छ पछाडि घरहरूलाई भनेर तपाईँले यहाँको स्थानीयसँग सोध्नुभयो भनेको मेरो प्रश्नको उत्तर।
छैन छैन छैन, त्यो चाहिँ छैन। हामीले चाहिँ त्यो
तपाईँहरूले यो ढल फुटाउँदाखेरि पछाडिको घरमा अरूलाई अप्ठ्यारो पर्छ भन्ने कुरामा चाहिँ सहकार्य गर्नु पर्दैन?
पुरै पानीलाई आउन पाएन।
अब चाहिँ त्यो
तपाईँहरूको जिम्मेवारी हो कि? अहिले सबै स्थानीयहरू चाहिँ हामी यहाँ छौँ, तपाईँ लाइभमा हुनुहुन्छ
सर एउटा नम्बर पठाइदिन्छ।
होइन? यस्तो सुन्नुहोस् न, विद्युत प्राधिकरणको हाकिमले तपाईँको नम्बर भन्ने, तपाईँले अर्कोको नम्बर भन्ने होइन?
होइन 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 सर,
यसरी यो झुकाउने र यस अघिसम्म तपाईँ आफै आउँछु भन्नुभयो, अहिले तपाईँ नम्बर अर्काको पठाउँछु भन्नुभयो, यसरी चल्दैन सर।
होइन पठाउने भनेको होइन त्यो सर, हाम्रो
हामीले पनि यस्तै
हेर्नुहोस्, यो जनताले तिरेको करको पैसा हो, बुझ्नुभयो?
हजुर
यो कसैको न तपाईँको गोजीको पैसा हो न कसैको गोजीको पैसा हो।
यो जनताले तिरेको करको पैसामाथि यसरी दुरुपयोग गर्न पाइँदैन। नम्बर 1, तपाईँले यहाँको स्थानीयसँग सोध्नु पर्थ्यो। दोस्रो कुरा, यसले गर्दा कति असर पर्यो पछाडि तपाईँ फिल्डमा भएको मान्छेले हेर्नु पर्दैन, यहाँको स्थानीयलाई सोध्नु पर्दैन, तपाईँको जिम्मेवारी होइन। तपाईँलाई सरकारले एउटा जिम्मेवारी निकायमा राखिसकेपछि काम गर्न लगाएपछि जनताहरू अहिले छाता ओढेर यहाँ तपाईँको 15-20 जना चाहिँ तपाईँको रोडमा कुरेर बस्नुपर्ने अवस्था आयो। हेर्नुहोस् त,
सबै पानी ब्याकफ्लो गरेर
यही हो।
एकचोटि त हामीले चाहिँ त्यो समितिकोबाट चाहिँ कुरा गरेर यो ठाउँमा चाहिँ समस्या आएछ भनेर चाहिँ भनेको थियो होइन।
हाम्रो घर घरमा पानी छिरिरहेको छ, त्यहाँबाट ब्याक फ्लो भएर
भनेपछि चाहिँ
यो तपाईँले कतिखेर बनाउनुहुन्छ? अब यो
बनाउने आजै बनाउँछ
आजै भन्छ
आज बनाएर कस्तो हिसाबले बनाउनु? तपाईँ लाइभमा हुनुहुन्छ, टोलवासीहरू यहाँ हुनुहुन्छ, उहाँहरूले सबै फोटो भिडियो खिच्नुहुन्छ।
यो त डाउन हुनुपर्छ,
यो सम्बन्धित निकायमा म पनि पठाउँछु, कुलमान दाईलाई पनि पठाउँछु म।
यो पाइपै फेर्नुपर्छ,
यो किनभने यसरी ती यो तपाईँको जनताको यो ढलमा यो ती तपाईँको पछाडि पानी गइरहेको छ, यसरी जे मन लाग्यो त्यही गर्न पाइँदैन है सर। किनभने तपाईँ भएको भएर तपाईँको नम्बर मैले विभिन्न ठाउँबाट लिएको हो।
मानलाई देखाउनु पर्छ।
किनभने तपाईँलाई सोध्नु पऱ्यो, आधिकारिक प्रश्न तपाईँलाई सोधिरहेको छु। त्यसैले गर्दाखेरि गलत गर्ने छुट कसैलाई पनि छैन, कसैलाई पनि छैन।
उताबाट खोलिएको छ क्या पाइप,
यो यसले गर्दा कति यो काम गर्दाखेरि कमसेकम कसले गरिरहेको छ, के गरिरहेको छ हेर्ने मान्छे चाहियो।
पैसा पनि भर्दैन
यसरी ढल फुटाएर पाइपभित्र हाल्दै लाने अनि जनताले त्यो शास्ति पाउँदै जाने।
होइन।
तपाईँहरूका कारणले गर्दाखेरि घर डुबान हुनुपर्ने होइन, तपाईँहरूको कारणले गर्दाखेरि घर डुबान हुनुपर्ने जनताको
होइन, जुबान हुने काम गर्दाखेरि मिस्टेक हुन्छ, त्यो बनाउने भने त्यो भइहाल्छ।
होइन। एउटा कुरा तपाईँले याद गर्नुहोस्, यो तपाईँले अहिले बनाउँछु भन्नुभएको छ राकेशजी, तपाईँले कसरी बनाउनु हुँदो रहेछ, के गर्नु हुँदो रहेछ, म पनि यही वरिपरि हुन्छु, यही वरिपरि बसेर हेर्छु।
यो आजै बन्दै बन्दैन, यो पाइपै फेर्नुपर्छ।
यो सम्बन्धित चिज अब सम्बन्धित ठाउँमा नै पुऱ्याउँछु।
म त्यहाँ आउँदाखेरि सरलाई फोन गर्छु होइन।
मलाई होइन, यहाँ जनता हुनुहुन्छ।
हजुर, त्यहाँ जनता त्यो भएपछि चाहिँ म पनि त्यही साइडमै आउँछु।
तपाईँको के अरे, तपाईँले एउटा नम्बर टिप्नु त, जनताको नम्बर टिप्नु त,
हजुर,
98 5 12 एउटा नम्बर टिप्नु त,
5 12 15 2
टिप्नु त, 98 5 12। हजुर भन्नु त,
5
98 5 12 अनि 15 2 19,
15 2
15
15 15 2 19। जनकजी, अरू टोलका पनि सबै स्थानीय बुवाहरू यहाँ अग्रजहरू हुनुहुन्छ, यहाँ कोअर्डिनेसन गरेर तपाईँले काम गर्नु होला है सर राकेशजी।
ए हजुर,
यो यसरी चाहिँ दायाँ कसैलाई पनि गलत गर्ने छुट छैन। म पनि आइपुग्छु, तपाईँले कतिको चाँडो काम गर्नुहुन्छ, आज गर्छु भनेर हेर्नु भएको छ, म पनि तपाईँलाई हेर्दैछु।
यो चाहिँ हामी चाहिँ सबै बनाउने होइन सर। पानी परेको पानीमा काम गर्ने कुरा भएर
होइन ठिक छ, तपाईँले कतिखेर गर्नु हुँदो रहेछ, के गर्नु हुँदो रहेछ, यो कारणले गर्दाखेरि जनताले शास्ति पाउनु चाहिँ भएन।
यो होम पाइपलाई चेन्ज गर्नु पर्यो, त्यो केबललाई कि तलबाट कि माथिबाट लानु
ल त्यहाँ तपाईँ चाँडो आएर यहाँ हेरेर यो अघि दिएको नम्बरसँग तपाईँले सहकार्य गरेर
तलबाट लानु पर्यो, होम पाइप माथि हुनु पर्यो।
तलबाट आउनु पर्यो कि केबल माथिबाट आउनु पर्यो।
यहाँ काम गर्नुहोस् है। त्यो पहिला बुझ्नुहोस्, यहाँ जनताले शास्ति पाउनु चाहिँ भएन।
त्यहाँ भित्रै मङ्गल बनायो होइन, अनि पाइपलाई
केबल सिफ्ट गर्ने, पाइप चेन्ज गर्ने,
यो उहाँ आउनुहुन्छ राकेशजी, यो सम्बन्धित निकायको मान्छे, तपाईँसँग कोअर्डिनेसन गर्नुहुन्छ, के हो कसो हो यो बुझेर।
माथि बनाउनु हालेर हालेर त्यहाँ
तपाईँले यसलाई खनेर यो पाइप तल हुनु पर्यो, ढल माथि हुनु पर्यो क्या, नभए कसरी फ्लो हुन्छ र? फ्लो नै हुँदैन नि, पाइपै फेर्नुपर्छ, यो
उहाँ पाइपै
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ,
पाइपै फेर्नुपर्छ।
कुनै टाइमको कुरा आएन, पाइपै फेर्नु पऱ्यो।
अलिकति बुवा छाता, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो तल हेर्नुहोस् है, यो ढलको तल विद्युत प्राधिकरणले यसरी तपाईँको पाइप हालेर लगेको छ। हेर्नुहोस् है, यहाँ लापरवाही हेर्नुहोस् है, यहाँ यो ढल, यहाँ तल तपाईँले पाइप देख्नुहुन्छ, कालो पाइप, यो विद्युत प्राधिकरणको माथिको ढल देखिरहनु भएको छ। त्यो ढल फुटाएर भित्रबाट हालेर लगिएको छ। कस्तो गैर जिम्मेवार काम गरिरहेका छन् भनेर मैले एउटा यो नमुना देखाउन लागेको। मैले सम्बन्धित निकायलाई पनि ध्यान आकर्षण गराएँ, सम्बन्धित निकायलाई पनि मैले तपाईँको भने, यस्तो अवस्थामा काम गरेर यो छोप्ने, अब कसले देख्ने, यो कसैले पनि देख्दैन। अनि यस्तो लापरवाही हिसाबले काम गरेर जनताले सधैँभरि शास्ति पाइरहनु पर्ने यदि पक्कै पनि हुँदैन। त्यो हिसाबले गर्दाखेरि जहाँ जे समस्या छ फोन गर्नु होला, हामी उपस्थिति हुन्छौँ। यो जनताले तिरेको करको पैसा हो, यो कसैले पनि दुरुपयोग गर्ने छुट छैन। यो जनताले तिरेको करको पैसाको यसरी यो चरम लापरवाही, यो यसरी चाहिँ हामी हेरेर भन्न सक्दैनौँ। तपाईँहरूले जहाँ जे समस्या छ त्यहाँ हामीलाई खबर गरिदिनु हुन पनि म अनुरोध गर्दछु। उहाँ आउँछु भन्नुभएको छ, उहाँ हेर्नुभयो। अघि न नगर प्रहरीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नगर प्रहरी आउनु भएन?
उहाँहरूले फोटो खिचेर लिएर जानु भएको छ, हेर्नु भएको छ, सम्बन्धित निकायलाई फोन पनि गरिसक्नु भएको छ।
सम्बन्धित, त्यही त सम्बन्धित निकायलाई पनि फोन गर्नुभयो। मैले त्यतिखेर जनक दाईको नम्बर दिएको थिएँ, मैले वातावरण विभागका डिएसपी मिनबहादुर थापालाई कल गरेको थिएँ। उहाँले नगर प्रहरी हेर्नुहोस् त कति चाँडो काम भएको छ नगर प्रहरीको, नगर प्रहरी आएर फोटो खिचेर गइसक्यो। सम्बन्धित निकायलाई भन्छु भनेर मैले पनि त्यो जानकारी दिएँ। तपाईँहरूसँग भएका कुराहरू पनि मलाई यस्तो केही छन् भने मैले सुनिरहेको छु, धेरै ठाउँमा प्राइम हाल्ने, त्यसपछि ती 15-20 दिन लगाउने, पिच नगर्ने, अनि त्यत्तिकै छोडिदिने। अब त्यो पिच कतिको टिकाउ हुन्छ त्यो पनि मैले हेर्दैछु, त्यो पनि मैले फोटो खिचिसकेको छु। त्यो सम्बन्धित निकायलाई त्यसको पनि जवाब खोज्नेछु किनभने त्यो जनताले तिरेको करको पैसा त्यो पिच हुनुपर्छ कि पर्दैन। प्राइम ओछ्याको 8-10 दिनसम्म हाल्दाखेरि पनि तपाईँको पिच नगर्ने, यो सम्बन्धित निकाय यो बारेमा पनि हामी जानकारी लिँदैछौँ। मैले त्यहाँको पनि फोटो भिडियो सबै खिचेको छौँ। त्यसैले गर्दाखेरि यो गलत गर्ने छुट अब कसैलाई पनि छैन। यो सम्बन्धित निकायले ध्यान दिनुपर्छ। सम्बन्धित निकायले जनतालाई दुःख दिन पाइँदैन, कष्ट दिन पाइँदैन, यसरी ढल फुटाएर यो पाइपभित्र लान पाइँदैन। मैले यति भने, अरू काहीँ केही भयो मलाई तपाईँहरूले त्यो प्रत्यक्ष रूपमा चाहिँ फोन गर्नुहोला, म जहाँ समस्या छ त्यहाँ उपस्थित हुन्छु भन्दै आजलाई बिदा हुन्छु। धेरै धेरै धन्यवाद।